लगाउने कार्यक्रम रहेको छ। म सोही अनुसार साथीहरूलाई तयारीका लागि अनुरोध गर्न चाहन्छु।
सब अरूले मिल्दै मिल्दैन के बेला जस्तो देखियो।
कार्यालयको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्नको लागि म यस कार्यालयका कार्यालय प्रमुख गणेश राज कार्कीज्यूलाई दुई शब्दका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महेन्द्र सर। आजको यस शपथ ग्रहण समारोहको सभाध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्ष एवं बेलबारी नगरपालिकाका नवनिर्वाचित नगर प्रमुखज्यू, प्रमुख अतिथि सङ्घीय प्रतिनिधि सभाका सदस्य माननीय भानुभक्त ढकालज्यू, यस बेलबारी नगरपालिकामा भर्खरै निर्वाचित हुनुभएका उपप्रमुखज्यू, प्रदेश सभाका माननीय राजकुमार ओझाज्यू, यस नगरपालिकाका पूर्व निवर्तमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत सबै राजनीतिक दलका केन्द्रीय स्तरका, प्रदेश स्तरको र नगर स्तरको विभिन्न ओहदामा रहेर हाम्रो निमन्त्रणालाई स्वीकारेर पालिदिनु हुने मञ्चासीन सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, बेलबारी स्थित विभिन्न सार्वजनिक निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, भर्खरै निर्वाचित हुने वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, वा यसरी भनौँ नगरसभा स्थानीय तह सदस्य निर्वाचनमा निर्वाचित हुने सम्पूर्ण बेलबारीका जनप्रतिनिधिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने विभिन्न पेसा, वर्ग, क्षेत्र, समुदायबाट प्रतिनिधित्व गर्ने आदरणीय महानुभावहरू, निवर्तमान विभिन्न ओहदामा रहेर 5 वर्ष यस बेलबारी नगरपालिकालाई सेवा प्रदान गर्नुहुने निवर्तमान जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा बेलबारी नगरपालिकाको तर्फबाट, सम्पूर्ण प्रशासनिक कर्मचारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यस सभ्य, भव्य र गरिमामय सभामा उपस्थित र नवनिर्वाचित हुनुहुने सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत, अभिवादन, नमस्कार र प्रणाम टक्र्याउन चाहन्छु।
भर्खरै अघि बिहान नवनिर्वाचित प्रमुखज्यूले जिल्लामा गएर शपथ लिइसक्नु भएको छ र अब उहाँले यहाँ उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ र यसमा मैले पहिला यहाँ स्टेजमा चाहिँ उपप्रमुखज्यूलाई प्रमुखज्यूबाट शपथ ग्रहणको लागि मैले अनुरोध गर्दछु र त्यस पछाडि अनि फेरि दोस्रो चरणमा सबै सदस्यज्यूहरूलाई शपथ ग्रहण कार्यक्रम हुने म जानकारी गराउँछु। धन्यवाद।
2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनको बेलबारी नगरपालिकाको नगर उपप्रमुख, वडाध्यक्ष, सदस्यहरूको शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि माननीय भानुभक्त ढकाल, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, शपथ ग्रहण समारोहमा उपस्थित हुनुभएका जनप्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, म यो शपथ ग्रहण कार्यक्रमलाई अगाडि बढाउने गइरहेको छु। म पछाडि हाम्रो उपप्रमुखले आफ्नो नाम भन्नुहुनेछ। सुरु। हेलो। म आफ्नो नाम भन्नुहोस्।
म नितु थापा कोइराला
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठपूर्वक प्रतिज्ञा गर्छु।
पूर्ण वफादार रही सत्यनिष्ठपूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको
ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
राजकीय सत्ता र सार्वभौम सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित
नेपाली जनतामा निहित रहेको
रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
नगर कार्यपालिका उपप्रमुख
नगरसभा नगर कार्यपालिका उपप्रमुख पदको कामकाज
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
धन्यवाद।
कन्टिन्यू। अब म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठपूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही नगरसभा सदस्य पदको आफ्नो वडाध्यक्षको भन्नुहोस् कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
मूल विषयवस्तु सिद्धाइसकेका छौँ र अब केही शुभकामना मन्तव्य र थोरै मायाको चिनो हस्तान्तरण कार्यक्रम रहेको जानकारी गराउँछु र त्यस पछाडि कार्यक्रम समापन भएपछि चियापान गर्नेछौँ र हामी जनप्रतिनिधिहरूलाई पदबहालीको कार्यक्रम प्रमुखज्यू र उपप्रमुखज्यूलाई हामी यहाँ गर्नेछौँ र बाँकी सबै वडामा हाम्रो वडाका सचिव साथीहरू लगायत जनप्रतिनिधिहरू लगेर वडा वडामा पनि पदबहाली हुने जानकारी गराउन चाहन्छु। म त्यही तयारीमा सबै साथीहरूलाई बसिदिन हार्दिक अनुरोध गर्न चाहन्छु र अब छोटो मन्तव्यका लागि म निवर्तमान उपप्रमुख ढाका कुमारी पराजुलीलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
मञ्चमा आसीन सबै अतिथिज्यूहरू, अग्रभागमा उपस्थित सबै निवर्तमान जनप्रतिनिधि साथीहरू, अग्रभागमा उपस्थित सबै निर्वाचित नवनिर्वाचित जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, पत्रकार सुरक्षाकर्मी साथीहरू, यो कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू सबैमा म यो नगरपालिकाको योभन्दा अगाडि अर्थात् निवर्तमान उपप्रमुखको तर्फबाट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु र सबैभन्दा पहिले धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ यो नगरपालिकामा हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई निर्वाचित गराउने कुरामा सुरुदेखि निर्वाचनको सम्पूर्ण जिम्मेवारी सफलतापूर्वक वहन गर्नुहुने आदरणीय बालकृष्ण सर यहाँ हुनुहुन्छ। उहाँलाई सहयोग गर्ने सिङ्गो कर्मचारी साथीहरूको टिम यहाँ छ। हाम्रो नगरपालिकामा सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नुभएकोमा बालकृष्ण सरको टिमलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यहाँहरूमाझ राख्नुपर्ने धेरै कुरा छैन। खास गरी आजभन्दा 5 वर्ष अगाडि हामी यो नगरपालिकामा बेलबारी नगरवासीले जसरी हामीलाई निर्वाचित गराएर यहाँको नेतृत्व गर्न पठाउनु भयो, हामी त्यस बेलादेखि नै अत्यन्तै संवेदनशील थियौँ, सचेत थियौँ। हामीले हाम्रा मतदाताहरूले हामीलाई जुन उद्देश्यले हामीलाई यो जिम्मेवारी सुम्पिनु भएको छ, हाम्रा नगरवासीहरूले सुम्पिनु भएको उक्त जिम्मेवारीलाई हामीले अत्यन्तै सम्मान गरेर हाम्रा नगरवासीहरू, हाम्रा मतदाताहरूको शिर झुक्न नदिने गरी हामीले काम गर्नुपर्छ भन्ने कुरालाई केन्द्रमा राख्दै हामीले निरन्तर काम गरिरह्यौँ। काम गर्ने दौरानमा हामीले आफ्ना व्यक्तिगत बाध्यताहरूलाई समेत पन्छाएर हामीले यो नगर र नगरवासीको हितमा काम गर्यौँ। हामीले 5 वर्ष अगाडि जसरी बाचा गरेका थियौँ, यो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउँछौँ, यो नगरपालिकालाई न्याय र सुशासनयुक्त नगरपालिका बनाउँछौँ भनेर हामीले जसरी प्रतिबद्धता गरेका थियौँ, हामीले प्रतिबद्धता गरेका धेरै कामहरू गर्न हामी सफल भएका छौँ। यो हाम्रो सफलतामा हामी एक्लै पर्याप्त थिएनौँ। हाम्रो सफलताको पछाडि सिङ्गो नगरवासीहरूको साथ समर्थन रहेको कुरा म यहाँहरूमा अवगत गराउन चाहन्छु। हाम्रो सफलताको पछाडि यहाँभित्रका सबै राजनैतिक दलहरूको सहयोग समर्थन रहेको कुरा म यहाँहरूमा राख्न चाहन्छु। हाम्रो सफलतामा यस क्षेत्रका माननीय यस प्रदेश सांसद राजकुमार ओझा, यस क्षेत्रका सङ्घीय सांसद माननीय भानुभक्त ढकाल, उहाँहरूको पनि अत्यन्तै ठुलो सहयोग समन्वय रह्यो। यी कारणहरूले गर्दा पनि हामीले हाम्रो 5 वर्षको कार्यकाललाई एउटा उदाहरणयोग्य कार्यकालको रूपमा स्थापित गर्न सफल भएका छौँ। हामीले काम गर्ने दौरानमा थुप्रै अप्ठ्यारा असजिलोहरू थिए। अहिले नवनिर्वाचित जनप्रतिनिधि साथीहरूलाई ती अप्ठ्यारोहरू कमै छन्। हामी एउटा सङ्कटग्रस्त समयमा निर्वाचित भएर बेलबारी नगरपालिकाको नेतृत्व सम्हाल्न पुगेका थियौँ। जुन बेला पर्याप्त कानुनहरू थिएनन्, कानुनहरूको अपर्याप्तताका कारणले हामीलाई काम गर्न पटक पटक समस्या भइरह्यो। यी समस्याहरूलाई जिउको त्यो राख्नु हुँदैन भन्ने उद्देश्यले बेलबारी नगरपालिकालाई आवश्यक पर्ने सबै कानुनहरू हामीले निर्माण गरिसकेका छौँ। अब कानुनी अपर्याप्तताका कारण अहिले निर्वाचित भएर आउने जनप्रतिनिधि साथीहरूलाई कुनै पनि काम गर्ने कुरामा समस्या हुने छैन। त्यो समस्या यहाँहरूले महसुस गर्न पाउनुहुने छैन। यस अर्थमा पनि हाम्रो तुलनामा तपाईँहरूलाई काम गर्न सजिलो छ। अर्को कुरा, हामी निर्वाचित भएर आउन साथ बाढी पहिरोले हाम्रो नगरपालिकामा ठुलो क्षति पुर्यायो, नगरवासीहरूलाई तहस नहस बनायो। यी समस्याहरू समाधान गर्दा हाम्रो नगरपालिकाको बजेटको ठुलो हिस्सा ती समस्याहरू समाधान गर्ने कुरामा हामीले खर्च गर्नु पर्यो।
शुभकामना मन्तव्यकै रूपमा निवर्तमान नगर प्रमुख ज्ञानेन्द्र सुवेदीज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो महेन्द्र सरलाई। शपथ ग्रहण समारोहमा अध्यक्षता गरिरहनुभएका भर्खरै निर्वाचित बेलबारी नगरपालिकाका नगर प्रमुख डिपी राईज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो सङ्घीय प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 3 मोरङ तथा पूर्व मन्त्री माननीय भानुभक्त ढकालज्यू, मञ्चमा आसीन राजनीतिक दलका नेतागण लगायत सम्पूर्ण मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, भर्खरै निर्वाचित उपप्रमुख, वार्ड अध्यक्ष तथा वार्ड सदस्यज्यूहरू, निवर्तमान उपप्रमुख लगायत अन्य जनप्रतिनिधि साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका बेलबारी नगरपालिकाका नगरपालिका लगायत विभिन्न वार्डका हाम्रा प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्की लगायत उहाँको सिङ्गो टिम, कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएको यो शपथ ग्रहण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म पूर्व नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। धेरै कुराहरू हाम्रो निवर्तमान उपप्रमुखले भनिसक्नु भएको छ। म सर्वप्रथम निर्वाचित हुने सम्पूर्ण सिङ्गो टिम, नगर प्रमुख, उपप्रमुख लगायतको सिङ्गो टिमलाई म बधाई र उहाँहरूको कार्यकालको अग्रिम शुभकामना दिन चाहन्छु। 5 वर्षको कार्यकालमा बेलबारीलाई अगाडि लाने क्रममा बेलबारीलाई समृद्ध बनाउने कुरो र बेलबारीवासीलाई सुखी बनाउने कुरोमा यहाँहरूको भूमिका महत्त्वपूर्ण रहोस्, त्यसका लागि पनि म शुभकामना दिन चाहन्छु। र खास गरिकन यो आज हामी सङ्घीयता प्रवेशपछिको दोस्रो कार्यकालको स्थानीय तहको निर्वाचन पश्चात यो निर्वाचित जनप्रतिनिधिहरू हामी शपथ ग्रहण र अब हाम्रो कार्यभार सम्हाल्ने क्रमको कुरोमा हामी उपस्थित भएका छौँ। हामीले सङ्घीयताको अभ्यासको क्रममा तिनटै तहका सरकारहरू आफ्ना आफ्ना भूमिकामा सक्रिय छन्। हाम्रो स्थानीय तहको समय अवधि समाप्त भए पश्चात हामी नयाँ टिम निर्वाचित गरेर हामी अगाडि बढ्ने क्रमको लगभग देशभरिकै सम्पूर्ण स्थानीय तहहरूको लगभग परिणाम घोषणा भइसक्न लागेको छ। र यस सिलसिलामा मैले खास गरी धेरै कुरा भन्नु पनि छैन। म सर्वप्रथम त हामीले अघिल्लो 5 वर्ष सिङ्गो हाम्रो टिमलाई निर्वाचित गरेर 5 वर्षसम्मको कामका लागि सम्पूर्ण बेलबारीवासीले हामीलाई गर्नुभएको सहयोग, राजनीतिक दलले गर्नुभएको सहयोग, अन्य सामाजिक सङ्घ संस्थाले गर्नुभएको सहयोगकै कारणले हामीले यो 5 वर्षको समयलाई हामीले अवतरण गरेका छौँ। यहाँ हामी प्रवेश गर्दाखेरि वास्तवमा हामी शून्य अवस्थामा प्रवेश गरेका थियौँ। हामीसँग कुनै कानुन पनि थिएन। हामीसँग बस्ने हामी अर्काको वार्ड नम्बर 3 को सहारामा हामीले यतिको जेल लगभग 2 महिना मात्रै, 2-2.5 महिना भयो यहाँ सरेको, नभए हामी बस्ने पनि टुङ्गो नभइकन नगरपालिका वार्डका आफ्ना कामहरूलाई अगाडि बढाउने क्रममा यहाँका विकास निर्माणका कुराहरूलाई, यहाँको स्वास्थ्यको कुरालाई, शिक्षाको कुरालाई, पूर्वाधारको कुरालाई लगायत अन्य जनजीविकासँग जोडिएका सामाजिक क्षेत्रका मानवीय संसाधन विकासका कुराहरूलाई जोडेर जाने क्रममा हामीले यो कष्टपूर्ण समय हामीले 5 वर्ष बितायौँ। तर अहिले अब ती सबै कुराहरू अहिलेको जनप्रतिनिधि साथीहरूलाई सहज भएको छ। हामी शून्यमा, हामी करिब 3 महिना बिना कानुन, हामीले बिना कानुनै हामीले चल्नुपर्ने अवस्थाको स्थिति थियो। असोजको 29 गतेबाट मात्रै बल्ल हामीले स्थानीय सत्ता सरकार सञ्चालन ऐन प्राप्त गऱ्यौँ र बल्ल हामीले सुरु गऱ्यौँ। हामी अहिले 55वटा भन्दा बढी कानुन हामीले नगरपालिकामा बनाएर यो 5 वर्षको कार्यकालमा हामीले काम गर्ने कुरालाई सहजता बनाउने त्यो कानुन पास गरेका छौँ। हामीले प्रशासनिक क्षेत्रको सवालमा अब हाम्रा नगरपालिका र विभिन्न सबै वार्डहरू हाम्रो अब काम गर्न जनताको सेवा सुविधाको लागि अब डेरा अर्थात् कुनै अर्को ठाउँमा जाइरहनु पर्ने अवस्था छैन। हामीले आफ्ना आफ्ना वार्डबाट ती सेवाहरू प्रवाह गर्न सक्ने अवस्थामा छौँ। स्वास्थ्यका कुरामा हामीले अघि नै उपमेयरज्यूले पनि धेरै कुरा भन्नुभयो। हामीले त्यस लगायत 10 बेडको हस्पिटल र 15 बेडको हस्पिटल पनि हाम्रो निर्माणाधीन अवस्थामा छ। शिक्षाका कुराहरूमा हामीले आधारभूत र माध्यमिक तहको शिक्षाको साथै बेलबारीको हामीले गौरवको योजनाको रूपमा राखेको बेलबारी बहुमुखी क्याम्पस नगरपालिकाकै 60% लगानी सहयोगमा अहिले हामीले त्यहाँ आफ्नै भवनमा सञ्चालित भएको अवस्था छ। यहाँका पूर्वाधारका कुराहरू अन्य यहाँहरूले देख्नुभएकै छ, हामीले धेरै गऱ्यौँ भन्ने कुरो भन्दा पनि हामीले थालनी गरेका छौँ। यो बेलबारीको रूपरेखा अब अगाडि बढाउने क्रमको लागि एउटा जग बसाउने कुरो, पूर्वाधारका कुरामा, अन्य मानवीय संसाधनका कुरामा, रोजगारीका कुरामा हामीले अलि आधारभूत तहवर्गका क्षेत्रलाई हामीले दुरुस्त गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न खालका कार्यक्रमहरूलाई अगाडि बढाउने क्रम थालनी गरेका छौँ। यसले पर्याप्त भएको छैन, सुरु भएको छ। हामीले यस सेरोफेरोमा हामीलाई करिब 2.5 वर्ष लामो समय कोभिडका कारणले हामीले काम गर्न सक्ने अवस्था रहेन। तथापि हामीले यो पछिल्लो अवस्थालाई मध्यनजर गर्दै हामीले युवाहरूलाई रोजगारका कुरासँग जोडिएर युवा स्वरोजगारका कार्यक्रमहरू, गरिबसँग नगरपालिकाका कार्यक्रमहरू, अन्य सिपमूलक आयमूलक कार्यक्रमहरू, विभिन्न खालका आयार्जन गर्ने खालका कार्यक्रमहरूका सुरुवात गरेका छौँ। अब मलाई लाग्छ यो आउने नयाँ जनप्रतिनिधि टोलीलाई, टिमलाई त्यो विषयले पक्कै पनि काम गर्ने कुरामा सहज हुनेछ र यो सहजताका साथ यहाँहरूको 5 वर्षको अवधि बाँकी बेलबारीको भविष्यलाई सुनौलो र उज्जवल बनाउने क्रमका लागि, समृद्ध बेलबारी बनाउने क्रमका लागि, सुखी बेलबारीवासी बनाउने क्रमका लागि यहाँहरूको भूमिकाको महत्त्वपूर्ण भूमिका हुनेछ। त्यो भूमिकाका लागि यहाँहरू सबैलाई म शुभकामना दिँदै फेरि पनि हामीले पुराना हामी जनप्रतिनिधि, निवर्तमान जनप्रतिनिधि, पूर्व नगर प्रमुखको हैसियतले बेलबारी र बेलबारीवासीको हितको लागि गर्नुपर्ने विषय र भूमिकाका लागि म सदैव जति बेला पनि तयार हुन्छु र बेलबारी र बेलबारीवासीका लागि गर्नुपर्ने कुरोमा हामी सबैले भावनात्मक रूपमा एउटै स्वर र एउटै विचारका साथ अगाडि बढाउने क्रममा हाम्रो राजनीतिक दलले पनि यहाँ भूमिका गर्ने कुरोमा सहयोग गर्नेछ भन्ने पनि मैले आशा र भरोसा गरेको छु। र अन्तिममा यो सिङ्गो जनप्रतिनिधि टिम र नगरका हाम्रा कर्मचारी मित्रहरू, हाम्रो अहिले प्रमुख प्रशासकीय अधिकृत गणेशराज कार्की हुनुहुन्छ। उहाँ यस क्षेत्रलाई अगाडि पनि उहाँले छेउमै बसेर काम गरे हुँदा, सुन्दर हरैँचा नगरपालिका उहाँले काम गरे हुँदा यहाँका भूगोलका कुरा, यहाँका हाम्रा बसोबासका कुरादेखि लिएर सबैसँग सम्पर्क र उहाँ सहज ढङ्गबाट यो विधि प्रक्रियाका कुराबाट अगाडि जाने क्रममा स्थानीय तहको लामो अनुभव भएको साथी हुनुहुन्छ र उहाँहरू बिचमा तपाईँहरूले समन्वयकारी भूमिकाका साथ अगाडि बढ्ने क्रमका लागि खास गरिकन म सिङ्गो टिमलाई मैले के अनुरोध गरौँ भने हामीले विधि प्रक्रिया पद्धति र पारदर्शिताका कुरालाई हामी कहिले पनि नबिर्स्यौँ। यी कुराहरूलाई अगाडि लिएर जाने क्रमका लागि हामीले कतैबाट पनि कुनै खालका कमी कमजोरी हुन नदिउँ भन्ने समेत म सुझावका साथ मेरो आफ्नो दुई शब्द अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष परशुराम सुवेदीज्यूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक महेन्द्र सरलाई। ऐतिहासिक शपथ ग्रहण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय भानुभक्त ढकालज्यू, विशिष्ट अतिथि माननीय राजकुमार ओझाज्यू, मञ्चमा आसीन राजनीतिक दलका विभिन्न तहका नेता मित्रहरू, शपथ ग्रहण समारोहमा उपस्थित पूर्व नगर प्रमुख, उपप्रमुख, उपस्थित नेपाल सरकारका राष्ट्रसेवक ज्यूहरू, सुरक्षा कर्मी ज्यूहरू, सञ्चारकर्मी ज्यूहरू, 1 देखि 11वटा वार्डमा कानुन सम्मत निर्वाचित भएर आउनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई र यो समारोहमा उपस्थित रहनुभएका महिला तथा सज्जनवृन्द सबैमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय दाई भानुभक्त ढकालज्यू, मञ्चमा आसीन रहनुभएको, भर्खरै विजय प्राप्त गरेर मेयर बन्न सफल रहनुभएको मेरो आदरणीय सर डिपी सर लगायत उपमेयर र उपस्थित सबै निर्वाचित साथीहरू र आम जनसमुदायमा म नमस्कार तथा जय नेपाल टक्राउन चाहन्छु। अब यो चुनाव लड्ने भन्ने चाहिँ एउटा कुरा हुँदो रहेछ अनि चुनाव जित्ने अर्को पक्ष भयो। तर चुनाव जितिसके पछाडि जनताको मन जित्ने भन्ने कुरा चाहिँ फेरि फरक कुरा हुँदो रहेछ। अब हाम्रो गुरु डिपी सर अब 30औं 40औं वर्षदेखि हजारौँ हजार विद्यार्थीहरूलाई, बच्चाहरूलाई, साथीभाइहरूलाई, हामी जस्ता मान्छेहरूलाई पढाएर यहाँ पुग्नुभएको। वास्तवमा मैले यो भनिरहँदा उहाँ भित्रभित्र मुसु मुसु पनि हाँस्दै हुनुहुन्छ होला, ठिटाले केटाले सिकायो मलाई, योभन्दा त अहिले बुढै हुँ, यति त बुझेकै छु नि भन्दै हुनुहुन्छ होला। तर यो चाहिँ सिकाउन खोजे होइन, यो भनिदिन खोजे, एलर्ट गराइदिन खोजे। हामीले दुनियाँलाई हेरिरहँदाखेरि हामी नेल्सन मण्डेला, महात्मा गान्धी जस्ता मान्छेहरूलाई अहिले पनि हामी प्रशंसा गर्छौँ, तिनका अनुयायी हौँ हामी। डेमोक्रेसी मान्ने मान्छेहरू, संसारभरिका मान्छेहरू मण्डेलालाई मान्छन्, गान्धीलाई मान्छन्, त्यो उनको विचारलाई, सत्कर्मलाई मानेको कुरा हो। र मेरो एउटा आग्रह के छ भने सरलाई, भलै उहाँहरू माओ सेतुङ, स्टालिन, लेनिनबाट प्रभावित भएर कम्युनिस्ट मुभमेन्टमा लाग्नुभएको, तर तपाईँहरूलाई म भन्न चाहन्छु, धेरै साथीहरू यतिमध्येमा चीन पुग्नु भएको होला, रसिया पुग्नु भएको होला। मैले पनि त्यहाँ पटक पटक पुग्ने अवसरहरू पाएँ। अहिले पनि माओ सेतुङको डेड बडीमा फुल चढाउनेहरू लाखौँको सङ्ख्यामा दैनिक लाइन बसेको भेटिन्छ। तपाईँ रसिया जानुभयो भने लेनिनको डेड बडीमा फुल चढाएर श्रद्धासुमन व्यक्त गर्नेहरूको लाइन हुन्छ बिहानदेखि बेलुकासम्म। मैले यो के भन्न खोजिरहेको हो भने हाम्रो डिपी राई सर भन्दा अघिल्लो हाम्रो जो मेयर हुनुहुन्थ्यो, हाम्रो ज्ञानेन्द्र सुवेदी दाई, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, उहाँले कोरोनाको कार्यकालमा, कोरोनाले देश आक्रान्त भएको बेला सुत्केरी आमाहरूले दुईटा गोटी र एक सिलिन्डर अक्सिजन नपाएर अस्पतालको कोरिडोरमा छटपटिएर मर्नु परेको बेला सरकारलाई, राज्यलाई दोष दिनुको सट्टा हाम्रो शिव ढकालजी प्रतिपट्टि नेपाली काङ्ग्रेसको तर्फबाट मेयर हुनुहुन्थ्यो। मैले उहाँलाई भने, उहाँको आग्रहमा ज्ञानेन्द्र दाईले यो होल क्षेत्रभरिको एउटा गार्जनको रूपमा आफूलाई स्थापित गर्नुभयो र हामीसँग हातेमालो गरेर त्यति बेला मैले पनि यसो ब्याङ्कतिर गएर ल्याप्चे लाएर 10-11% ब्याजका पैसा 40-50 लाख रुपियाँ पैसा क्षेत्रभरिमा खर्च गर्ने अवसर पाएको थिएँ। त्यो चाहिँ हामीले हातेमालो गर्दै ज्ञानेन्द्र दाईले एउटा गार्जेनको भूमिका निर्वाह गर्नुभयो। उहाँले एउटा पार्टीको नेकपा एमालेको मात्रै नेताको रूपमा उहाँ स्थापित हुनु भएन र म ज्ञानेन्द्र दाईलाई हृदयको अन्तस्करणदेखि सल्युट गर्न चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँको कार्यकाल यस कारणले हामी सफल मान्छौँ कि तपाईँले देश रोइरहेको बेला, हाम्रो तमाम मेकानिजमहरू फेल खाइरहेको बेला, मान्छेले बाँच्नको निम्ति अक्सिजन नपाइरहेको बेलामा कमसेकम तपाईँ एउटा मेयरको, एउटा स्थानीय मेयरको मात्र भूमिका होइन, तपाईँले एउटा सभासदको रूपमा जुन भूमिका निर्वाह गर्नुभयो, क्षेत्रभरि तपाईँले साथीहरूलाई, तपाईँहरूका साथीहरूलाई मोबिलाइज गरिदिनु भयो, पथरीको मेयरलाई मोबिलाइज गरिदिनु भयो, अन्य साथीहरूलाई मोबिलाइज गरिदिनु भयो र हामीले सहकार्य गर्ने जुन अवसर पायौँ, तपाईँले राम्रो काम गर्नुभएको छ। र म यो कुरा डिपी सरको सन्दर्भमा पनि जोड्न चाहन्छु। अघि नै मैले भने, चुनाव जित्ने कुरा र मान्छेको मन जित्ने कुरा फरक हो र डिपी सरले पनि ज्ञानेन्द्र दाईले भन्दा पनि राम्रो गरी फेरि पनि मुलुकमा कुनै समस्याहरू आए, ठुला महामारीहरू आए अथवा नगरको विकासको कुनै ठुलो योजनामा उहाँले यो पक्ष त्यो पक्ष नभनिकन हाम्रा साथीहरूले पनि यहाँ जित्नुभएको छ। नगरमा अघि नै परशुराम दाईले भन्नुभयो मेजोरिटी हाम्रो पक्षमा छ, हुँदाहुँदै पनि हामी त्यसको पनि दम्भ देखाउँदैनौँ। र मेरो आग्रह छ सरलाई, र म विश्वस्त पनि छु, सर जस्तो एउटा मेच्योर्ड मान्छेले यो मेजोरिटी माइनोरिटी भन्ने भन्दा पनि अब आम नागरिकलाई यो नगरका आम नगरवासीहरूलाई हामीले उहाँहरूको मन जित्ने गरी के कामहरू गर्न सकिन्छ, त्यस्ता कामहरूमा तपाईँले हामीसँग हातेमालो गरेर, हाम्रा साथीहरूसँग हातेमालो गरेर नगरवासीको मन जित्ने काम गरिदिनुहोस् भन्दै तपाईँको कार्यकालको तपाईँ लगायत उपमेयर, अन्य साथीहरू, निर्वाचित सबै वडाध्यक्ष साथीहरू, सदस्य साथीहरूलाई तपाईँहरू सबैको कार्यकाल ज्ञानेन्द्र दाईको कार्यकालभन्दा पनि राम्रो रहोस् भन्ने शुभकामनासहित यो ड्यास, यो मञ्च धेरै बेर प्रयोग नगरिकन अन्य साथीहरूलाई हस्तान्तरण गर्नको निम्ति हस्तान्तरण गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
निर्वाचित र नवनिर्वर्तमान प्रमुख प्रतिनिधिहरूलाई केही मायाको चिनो वितरणको अथवा उपहार दिने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि म आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय भानुभक्त ढकालज्यूलाई आफ्ना विचारहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। कार्यक्रमका अध्यक्ष तथा बेलबारी नगरपालिकाका नवनिर्वाचित मेयर साहब डिपी राईज्यू, मञ्चमा रहनुभएका माननीय राजकुमार ओझाज्यू, उपमेयर लगायत सम्पूर्ण नवनिर्वाचित साथीहरू, ड्यासमा रहनुभएका सम्पूर्ण राजनैतिक दलका सहयोद्धा मित्रहरू र यो शपथ ग्रहण समारोहमा उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। यो मुलुकमा हामीले निर्वाचन गरेर कानुन सम्मत ढङ्गले निर्वाचन सम्पन्न गर्यौँ र मुलुकलाई लोकतन्त्रको जगबाट अगाडि बढाउनको निम्ति एउटा नयाँ अध्यायको हामीले आरम्भ गरेका छौँ। यही सिलसिलामा तपाईँहरूले निर्वाचनमा भाग लिनुभयो र निर्वाचनमा विजय हासिल गर्नुभएको छ। विजय हासिल गरेर 5 वर्ष जनताको सेवा गर्ने जुन अवसर तपाईँहरूलाई जनताले दिनुभएको छ, यसमा प्रश्न नउठ्ने गरी यहाँहरूले काम गर्नुहुनेछ भन्ने विश्वास पनि म सुरुमा व्यक्त गर्न चाहन्छु।
संयुक्त रूपमा त्यो मायाको चिन्ह प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। ल उता ल संयुक्त रूपमा अब यस पछाडि उपप्रमुखज्यूलाई पनि हाम्रो प्रमुख र उपप्रमुखज्यूबाट संयुक्त रूपमा यो मायाको चिन्ह। धन्यवाद। अब यस पछाडि अब कार्यालयको गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यस्तै उपप्रमुखज्यूलाई पनि म यो धन्यवाद। उपप्रमुखज्यूलाई पनि मायाको चिन्ह दिँदै हुनुहुन्छ। सबै साथीहरूलाई ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। र अब हामी तल हाम्रो तल विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ग्रहण गरिरहनुभएका नेतागण, पूर्व जनप्रतिनिधि मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, अहिले भर्खर शपथ ग्रहण लिनुहुने सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, उपप्रमुख लगायत विभिन्न कार्यालयका प्रमुखज्यूहरू, बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई यो शपथ ग्रहण कार्यक्रममा यो कार्यक्रमको अध्यक्षको हैसियतले, नगर प्रमुखको हैसियतले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बमोजिम दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि लोकतन्त्रलाई संस्थागत गर्दै स्थानीय तहको सरकार निर्माण गर्ने सवालमा दोस्रो चरण पुरा भएर आजदेखि विधिवत रूपमा बेलबारी नगरपालिकाका हामी 57 जना जनप्रतिनिधिहरूले शपथ ग्रहण गरिसकेका छौँ र आफ्नो जिम्मेवारी काँधमा 5 वर्षका निम्ति लिएका छौँ। यहाँहरूले यो शपथ ग्रहणको सिलसिलामा दिनुभएका सुझावहरू हाम्रा निम्ति ग्रहणयोग्य छन्। हाम्रो यो टिममा धेरै नयाँ जनप्रतिनिधिहरू छौँ, पुराना अनुभवी मित्रहरू पनि हुनुहुन्छ। 5 वर्षमा अघिल्लो निवर्तमान जनप्रतिनिधि मित्रहरूले सुरु गरेको कामहरूलाई पुरा गर्ने दायित्व हाम्रो काँधमा छ। हाम्रा प्रतिबद्धता पत्रमा उल्लेख भएका कामहरूलाई कार्यान्वयन गर्दै बेलबारीलाई विकास निर्माणको एउटा आधार तयार गर्ने हाम्रो जिम्मामा छ। त्यसका निम्ति आज जसरी यहाँहरूले सुझाव दिनुभएको छ, विभिन्न राजनीतिक दलका मित्रहरूले बेलबारीमा रहेका सबै दलहरूको सहभागिता, सबै दलहरूको सहकार्य, त्यसका निम्ति हामी सधैँ सहमतिका साथ सहयात्रा गर्न बेलबारी नगरपालिकाको यो टिम तयार रहन्छ। त्यसका निम्ति सबै राम्रो कामको निम्ति हामी एक भएर सहमतिका साथ अगाडि बढ्न हामीलाई कुनै बाधा पर्ने छैन। अन्य कामको निम्ति तपाईहरूको निरन्तर सहयोगको अपेक्षा पनि हामीले राखेका छौँ। समाज रूपान्तरण गर्न, विकास गर्न, जति भौतिक विकास गरेको हामी सबै नागरिकहरूले देख्ने गर्छौँ। चेतनाको विकास, मानव संसाधनको विकास नदेखिने तर कालान्तरमा गएर समाज रूपान्तरणको एउटा राम्रो परिणाम दिने विषय हुन्छ। त्यो विषयहरू अहिले पनि तलमाथि भइरहेको हामीले देखिरहेका छौँ। त्यसका निम्ति यो 57 जनाको टिम र हाम्रो नगरपालिकाभित्र रहेका सम्पूर्ण कर्मचारीहरू मात्रै हामी पर्याप्त छैनौँ। बेलबारी र बेलबारी रहेका, बेलबारी बाहिर रहेका अनेकौँ क्षेत्रका विज्ञहरूको हामीलाई सहयोगको आवश्यकता पर्छ। कार्यान्वयन गर्न, सधैँ खबरदारी गर्न, सधैँ गोठालो गर्न हामीलाई बेलबारीको जनताको त्यत्तिकै यो 5 वर्षसम्म आवश्यकता परेको छ। हरेक हाम्रो कमजोरीमा, त्रुटिमा औँलो ठडाएर देखाउन सक्नुपर्छ। त्यस पछाडि हामी सुध्रिएर अगाडि काम गर्न सक्छौँ। नत्र कसैले हाम्रो गल्तीलाई देखाइदिएन भने, हाम्रो कमजोरीलाई कसैले देखाइदिन सकेन भने त्यो कमजोरी हामीले थाहा पाउँदैनौँ। त्यसका निम्ति पत्रकार मित्रहरू हुनुहुन्छ आफ्नो ठाउँमा, समाजका अभियान कर्मी मित्रहरू हुनुहुन्छ, विभिन्न विषयमा अभियान चलाउनुहुने मित्रहरू हुनुहुन्छ। निस्वार्थका साथ सबै मिलेर अगाडि बढ्नका निम्ति हामीलाई साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास पनि लिएको छु। त्यस मानेमा आजदेखि हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूले आफ्नो पदभार ग्रहण गर्दै अगाडि बढ्नका निम्ति निष्पक्ष, निडर र जनताको सेवक भएर अगाडि बढ्नका निम्ति म हाम्रो जनप्रतिनिधि मित्रहरूलाई पनि यहाँबाट आज पहिलो पटक यो विशेष आग्रह पनि गर्दछु। यसलाई निर्देशनको रूपमा लिए पनि हुन्छ। अब हामीले 5 वर्षसम्म जनताको सेवा गर्नका निम्ति तमतायर भएर चुनावमा कम्मर कसेर लाग्यौँ, विजय बनेर आफ्नो ठाउँबाट आएका छौँ र 5 वर्षका निम्ति हामीले बेलबारी नगरवासी प्रति समर्पित हुनुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यसलाई निर्देशनको रूपमा पनि लिनुहुन म हार्दिक अनुरोध गर्दछु। सँगसँगै जनताको दुखेसो गुनासो हाम्रो समयभित्र, हामीले काम गर्ने समयभित्र काहीँ कतै नआओस्। पारदर्शिताको कुरा, जवाफदेहिताको कुरामा हामी सबैभन्दा बढी सचेत हौँ अनि सबैजना राम्रो कामको निम्ति एक भएर अगाडि बढौँ। राजनीतिक दलहरूले यसमा अवश्यै हातेमालो गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, किनभने बेलबारी नगरवासीको चाहना अनुरूप नगरपालिकाले काम गर्न सक्नुपर्छ र हामीले काम गर्नुपर्छ र त्यसको निम्ति कसैले कसैलाई बाधकको रूपमा काहीँ पनि रहने छैन भन्ने मैले विश्वास लिएको छु। तसर्थ म यहाँहरूलाई आज योभन्दा धेरै कुरा नगरिकन निवर्तमान जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिँदै आज शपथ लिनुहुने सम्पूर्ण मित्रहरू, हामी एक भएर तपाईहरूको आफ्नो वडाको क्षेत्रको कार्यकाल उपलब्धि रूपमा उपलब्धिमूलक बनाऊ भन्ने अनुरोधका साथ यस कार्यक्रममा सहभागी हुनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, राजनीतिक दलका नेतागण लगायत हाम्रा यस नगरपालिका कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू, अतिथिगणहरू, सम्पूर्ण महानुभावहरू विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै बेलबारीभित्र शान्तिपूर्वक यो निर्वाचन प्रक्रिया जहाँ हामीले कुनै एक दल र अर्को दलको बिचमा, कार्यकर्ताको बिचमा कसैले मुख रातो नपारिकन यो निर्वाचन सम्पन्न गर्नका निम्ति प्रमुख भूमिका निर्वाह गर्नुहुने हाम्रो बेलबारी नगरपालिकाको निर्वाचन प्रमुखज्यूलाई पनि विशेष ध्यान दिन चाहन्छु र जे परिणाम हामीले प्राप्त गरेका छौँ त्यसलाई स्वीकार गरेर यो लोकतन्त्रको एउटा स्टेपलाई एक पाइला अगाडि बढाएका छौँ। त्यसका निम्ति सम्पूर्ण बेलबारीका मतदाताहरूलाई समेत सबै दलहरूको तर्फबाट नगर प्रमुखको हैसियतले यो हामीलाई जिम्मेवारी सुम्पिनु भएकोमा उहाँहरूलाई, मतदाताहरूलाई समेत, बेलबारी नगरवासीहरूलाई समेत, सुरक्षाकर्मीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
चियाको लागि।
79 साल 1 महिना 30 गते सम्पन्न भएको स्थानीय तहको दोस्रो निर्वाचनबाट बेलबारी नगरपालिकाको नगर प्रमुखको रूपमा विजयी हुनुभएका नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायतका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले पदभार ग्रहण गर्ने क्रममा नगर प्रमुखज्यूले पदभार गर्दै हुनुहुन्छ। यस सन्दर्भमा चाहिँ यो नगरपालिकाको पहिलो निर्णयको रूपमा आज पदबहाली गर्ने निर्णयको रूपमा यो बेलबारी नगरपालिकाको उत्तर नक्सलदेखि दक्षिणसम्म चाहिँ सार्वजनिक यातायात सञ्चालन नभइरहेको र त्यसले गर्दाखेरि विद्यार्थीहरू आवतजावत गर्नका लागि, कृषकहरू आवतजावत गर्नका लागि र नागरिकलाई सहज पहुँच, यातायातको पहुँच नपुगिरहेको वर्तमान परिस्थितिलाई मध्यनजर गरिकन आजको यस पदबहाली गर्ने सन्दर्भमा नगर प्रमुखज्यूको आदेशअनुसार जनताको सहज आवतजावत, हाट बजार पहुँच, विद्यालयमा सहज पहुँच, कृषि उद्यमको उचित मूल्य प्राप्ति एवं नागरिकको सहज यातायात पहुँच अभिवृद्धि गर्नका निमित्त नगरपालिकाले उत्तरदेखि दक्षिणसम्म र आवश्यकता अनुसार अन्य क्षेत्रमा पनि नगर यातायात सेवा प्रारम्भ गर्ने पहिलो निर्णय भएको कुरा म निवेदन गर्न चाहन्छु। नगर प्रमुखलाई आदेशका लागि
नगर बस
कतिवटा
कतिवटा अब त्यो त कानुन बन्छ।
आवश्यकता अनुसार।
हजुरको तल जाने।